एकदमै महत्त्वपूर्ण विषयवस्तुको बारेमा, ल अफ एट्र्याक्सन भन्ने एकदमै महत्त्वपूर्ण विषयवस्तुको बारेमा आदरणीय बुद्धिराज घिमिरे सर हाम्रो स्क्रिनमा उपस्थित हुनु भइसकेको छ। हामीले पनि रिनेम गर्न बिर्सेको रहेछ। आदरणीय सम्पूर्ण सर म्यामहरूले पनि रिनेम गरिदिनु होला है त। ल, स्क्रिनमा उपस्थित हुनु भइसकेको छ। अब आदरणीय सरलाई यहाँहरू सरसँग त यहाँहरू सम्पूर्ण सर म्यामहरू चिर परिचित नै हुनुहुन्छ। उहाँ एकदमै होनहार व्यक्तित्व हुनुहुन्छ। एकदमै लामो समयदेखि धेरैजनालाई ज्ञानको ज्योति बाँड्दै यस्तै ट्रेनिङ कार्यक्रमहरू चलाएर धेरैभन्दा धेरै व्यक्तित्वहरूको चाहिँ जीवनलाई सफल बनाउँदै आउनुभएका आदरणीय गुरु बुद्धिराज घिमिरे सरलाई चाहिँ म यस स्क्रिनमा आफ्नो एकदमै महत्त्वपूर्ण प्रस्तुति प्रस्तुत गरिदिन हुनको लागि यस स्क्रिनमा आमन्त्रित गर्दै म भने हजुरहरूसँगै रहने बाचाका साथ केही बेर ओझेल पर्दछु। जोरदार तालीले स्वागत गरौँ आदरणीय बुद्धिराज घिमिरे सरलाई।
धन्यवाद कुशल कार्यक्रम संयोजक श्री सम्झना, सरी, सिर्जना म्याडम। ढुङ्गा खोलाले ठुला ठुला ढुङ्गाहरू काट्न सक्छ, बगाउन सक्छ, त्यो खोलाको शक्ति होइन, निरन्तरता हो। सम्पूर्णमा नमस्कार। म फेरि पनि आफ्नो परिचय दिन चाहन्छु। म बुद्धिराज घिमिरे, पेसाले म एक राष्ट्रिय सेवा कर्मचारी, हाल कृषि ज्ञान केन्द्र अर्घाखाँचीमा कार्यरत रहेको छु र म एक ट्रेनर, लाइफ कोच र यहाँ सम्पूर्ण देशका विभिन्न जिल्लाबाट पाल्नुभएका, विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, म यस सिङ्गो जागरण एकाडेमी तथा रिट्रिट सेन्टर तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। आज मिति 2081 साल पुस महिनाको 15 गते, तदनुसार डिसेम्बर 30, 2024, अर्थात् 2 दिनपछि हामी 2025लाई स्वागत गर्न गइरहेका छौँ र यसै क्रममा आजको टपिक्स अति महत्त्वपूर्ण छ, जीवन उपयोगी छ, जीवनमा हामीले एप्लाई गर्नेवाला छौँ र यो अब 2025लाई हामीले कसरी सुनौलो बनाउने 2025लाई, किनकि जब जब 2025 आउँछ, जब जब नयाँ वर्ष आउँछ, जब जब नयाँ जनवरी 1 आउँछ, वैशाख 1 आउँछ, हामीले नयाँ नयाँ एउटा उद्देश्य लिएका हुन्छौँ। कसैले चिया छोड्ने, कसैले बिहान उठ्ने, कसैले मेडिटेसन गर्ने, होइन अब त म बिहान बिहान हरेक दिन 10-15 पेज पढ्छु भन्ने, कसैले मैले चाहिँ यो वर्षमा चाहिँ फिक्स डिपोजिटमा यति रुपियाँ राख्छु, मैले यो गर्छु, मैले यो हेल्थको लागि यो गर्छु, यसो गर्छु, यसो गर्छु, यसो गर्छु। हो, अब यो आजको क्लास बहुत महत्त्वपूर्ण छ। आज एउटा महत्त्वपूर्ण दिन पनि हो आदरणीय महानुभावहरू। मलाई भर्खरै एउटा स्ट्राइक गर्यो, सम्झना आयो, कवि शिरोमणि लेखनाथ पौडेलको 141औँ जयन्ती पनि हो र उहाँप्रति म श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँका धेरै धेरै बाणीहरू अझै पनि लोकप्रिय छन्। कसैको लोकमा छैन एकैनासको समुन्नति, अरूको के कुरा हेर, हेर त सन्ध्यामा सूर्यको गति। हेर्नुहोस् त, अमेरिकन ग्रेट मोटिभेसनल स्पिकरले के भन्नुभएको छ भने, टोनी रोबिन्सले, "Do not compare to others", अरूलाई कम्पेरिजन गर्दै नगर भन्नुभएको छ। त्यही कुरा उहाँभन्दा अगाडि जन्मिएका लेखनाथ पौडेलले कसैको पनि छैन यस लोकमा एकैनासको समुन्नति, अरूको केही कुरा हेर सन्ध्यामा सूर्यको गति। अरू पनि भनौँ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। र यस देशको सन्दर्भमा आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले, म उहाँको फलोवर्स पनि छु, उहाँले ट्याग गर्नुभएको थियो एउटा उहाँको कवि शिरोमणि लेखनाथ पौडेलको एउटा टुक्का उहाँले गर्नुभएको थियो। मैले चाहिँ त्यो एकता हेर, एकता हेर मौरीको जस्तो भनेर लेख्नुभएको थियो। त्यो मौरीको बारेमा पनि उहाँले जसरी चाहिँ मौरीहरू महमा एउटा एकता देखाउँछन्, पोलन ग्रेनहरू पराग सेचनहरू गरेर एकमुष्ट ल्याएर उनीहरूले मह उत्पादन गर्छन्। त्यसै गरी हामीले देशमा पनि यो बहुत महत्त्वपूर्ण सन्दर्भ जोडेको छ। र म धेरै नगरिकनै अघि नै सृजना रावल अग्रवाल म्याडम कोअर्डिनेटरले भने जस्तै कापी लिएर बसिदिनु होला र क्वेसन बिचबिचमा एउटा मलाई मेरो एउटा बानी के छ भने तपाईँहरूले एउटा क्वेसन सोधिदिनुपर्छ, एउटा एउटा हरेकले एउटा एउटा क्वेसन सोध्नुपर्छ र सोधियो भन्ने मात्रै एउटा एउटा कुरा। र तपाईँहरूलाई कुनै पनि कन्फ्युजन यो विषयमा चाहिँ कन्फ्युजन आयो भने मैले आज तपाईँहरूलाई दिन सकिनँ भने पनि म फेरि अझै एकपटक तपाईँहरूसँग अन्तिममा एकचोटि जोडिनेछु। र आकर्षणको सिद्धान्त, स्याउ माथिबाट खस्यो, आकाशबाट खस्यो। हाम्रा परापूर्वकाल हाम्रा दशौँ बिसौँ पुस्ताहरूले आकाशबाट रुखमाथिबाट, सरी रुखमाथिबाट फलेको स्याउ टिपेर खाए। के गरे? टिपेर खाए। न्युटन मात्रै यस्ता थिए जसले चाहिँ एकोहोरो यो स्याउ किन खस्यो भनेर अध्ययन गरे। हाम्रा दशौँ पुस्ताका, हाम्रा बिसौँ पुस्ताका, हाम्रा चाहिँ तिसौँ पुस्ताकाले स्याउ खसे त खस्छ नि यो आकाशबाट, स्वाभाविक रूपमा भन्दै खाए। तर न्युटनले त्यतिमा मात्रै स्याउ खानामा मात्रै सीमित भएनन्, उनले खोजे हो मानिसमा पनि आकर्षणको सिद्धान्त लागू हुन्छ। हामी के हो? हामी ऊर्जा हो। जब हामीले 10 कक्षामा पढ्छौँ हामी एटमबाट बनेको हो। इनर्जी भन्छ, इनर्जी ENERGY energy भन्छ। इनर्जिज हुँदैन कहिले पनि। Energy is equal to 1। त्यही भएर भगवान् एउटा मात्रै हुनुहुन्छ भनेको God, GOD God, generator, operator, destroyer, Brahma Vishnu Maheshwar. र एउटा कुरा इनर्जी पढ्दाखेरि पछि हामी सबै इनर्जी हो र इनर्जीको कुरा पढ्दाखेरि के निक्ल्यो भने हामी सबै फ्रिक्वेन्सीमा हामीले 93.2 दबायौँ भने, रेडियोमा दबायो भने निश्चित सन्धिखर्क एफएम आउँछ। 9847124397 दबाउनु भयो भने त्यो मलाई नै मात्रै कन्ट्याक्ट हुन्छ, सृजना म्याडमलाई जाँदैन। त्यो के रहेछ? फ्रिक्वेन्सी रहेछ। हो हामी पनि सूक्ष्म रूपमा जब इज्याक न्युटनले अध्ययन अनुसन्धान गर्यो, हो सबै कुरा ऊर्जा रहेछ, हामी पनि ऊर्जा रहेछौँ, पानी पनि ऊर्जा रहेछ, ढुङ्गा पनि ऊर्जा रहेछ, हामी पनि ऊर्जा रहेछ, हाम्रो विचार पनि ऊर्जा हो। हाम्रो विचार पनि हामी देख्न सक्दैनौँ। भनिन्छ संसारमा जिन चिजहरू अदृश्य छन् ती बहुत मूल्यवान छन्। हावा अदृश्य छ, बहुतै मूल्यवान छ। तपाईँ 3 सेकेन्ड, 4 सेकेन्ड, 1 मिनट बिना त हावा बिना त बाँच्नै सक्नुहुन्न। हो यसले भन्न खोजेको के हो भने आकर्षणको सिद्धान्त भनेको पोजिटिभ एट्र्याक्ट पोजिटिभ। यदि हामी राम्रो कुरा सोच्यौँ भने राम्रो कुरा नै आकर्षण गर्छ। म एउटा सानो सजिलो उदाहरण दिन चाहन्छु शर्मिला म्याडम। एउटा 6 क्लास पढेको मानव विद्यार्थीलाई पिकनिक स्पोटमा लैयो, नजिकैको बगैँचामा लैयो। यतातिर फोहोरको थुप्रो थियो भने अर्कोतिर सुन्दर बगैँचा थियो। उनले केरा खाइरहेका थिइन्। त्यो केरा उनले कहाँ फाल्छिन् होला? पक्कै पनि उनले फोहोरको थुप्रोतिर फाल्छन् र सुन्दर बगैँचामा गएर खेल्छिन्। हो, यो हो इनर्जीको सिद्धान्त। अब मैले एउटा जोसेफ मर्फीको the power of subconscious mind, सबैले यो नोट डाउन गर्नुहोला। सबैले एकचोटि नपढेको भए पनि मैले पनि 40 कटेपछि मात्रै पढ्न पाएको, प्राप्त गरेको। जागरण एफएम एकाडेमीमा आएपछि आदरणीय गुरु ताराप्रसाद गिरी सरले यी 10वटा किताब तपाईँले पढ्नै पर्छ भनेर दिनुभएको थियो। झमक घिमिरेको काँडाकी फुल जस्तै अब जोसेफ मर्फीको the power of subconscious mind, अचेतन मनको शक्तिमा एउटा मेडिकल डक्टरको एक्जाम्पल देखाइएको छ। के देखाइएको छ भने उहाँ डक्टरको नाम इभलाइन फ्लिट हुन्छ। उहाँ एकदम विश्वविख्यात डक्टर। उहाँ तर डक्टर भएर के गर्नु, उहाँको छोरीको उमा सोरोसिस भनेको छालाको रोग, छाला सुन्निएर ठुलो हुने एउटा चाहिँ रोग थियो।
उहाँले युरोप, अमेरिका लगायत कहाँ कहाँ जानु भएन होला त्यो उपचार गर्नको लागि। भारत पनि जानुभयो, भारतमा पनि योगबाट हुन्छ कि अन्यबाट हुन्छ कि भन्नुभयो। त्यसरी चाहिँ उहाँले उपचारका क्रममा धेरै ठाउँ जानुभयो। उहाँले साम दाम दण्डभेद सबै कुरा गर्नुभयो, तर निको भएन। हरेकपल्ट उहाँले आफ्ना साथीहरूसँग के कुरा गर्ने गरे नि सरहरू, उहाँले के भन्ने भने मेरो छोरीलाई निको हुने भए त मेरो यो दाहिने हातै काटेर दिन्थे भन्ने। जहिले पनि कुरा गर्ने। ब्रेकफास्ट खाँदाखेरि डक्टरहरूको एउटा सर्कल हुन्छ, त्यो डक्टरमा सर्कलमा कुरा गर्दाखेरि यसो भएमा मेरो छोरीको यो हातै दिन्थे भन्ने, सधैँ त्यही कुरा गरिरहने। तर छोरी के गर्नु, एकदम चाहिँ अपाङ्ग जस्तो, एउटा प्यारालाइसिस जस्तो। त्यो अवस्था देखेर डक्टर ज्यादै एकदम दुखित हुनुभयो। पक्कै पनि हामी पनि त्यो अवस्थामा दुखित नै हुन्छौँ। र एक दिन के भयो भने इभलाइन फ्लिटको कार एक्सिडेन्ट भयो। कार एक्सिडेन्ट हुने बित्तिकै उहाँको दाहिने हात काटियो, दाहिने हातै काटियो। तर घर आउँदाखेरि, अटोमेटिक घर आउँदाखेरि उहाँको छोरीको त्यो रोग पुरा रूपमा सन्चो भएको थियो, पुरा रूपमा सन्चो भएको, पुरा सुरक्षित। पत्याउनुहुन्छ यो घटना? उहाँले के एट्र्याक्ट गर्नुभयो? उहाँले नेगेटिभ एट्र्याक्ट गर्नुभयो। पोजिटिभ पनि गर्नुभयो, नेगेटिभ पनि गर्नुभयो। पोजिटिभ के एट्र्याक्ट गर्नुभयो? मेरो छोरीको सन्चो हुने भएको भए भनेर एट्र्याक्ट गर्नुभएको थियो। नेगेटिभ उहाँले के एट्र्याक्ट गर्नुभएको थियो भने, नेगेटिभ उहाँले मेरो हात गइदिए हुन्थ्यो, मेरो जहिले पनि उहाँले चाहिँ दसौँ वर्षदेखि हात गर्नुहुन्छ। र अर्को मेरो घरकै एक्जाम्पल दिन्छु। मेरो हजुरबा 12 वर्षदेखि चाहिँ बेड रेस्टमा प्यारालाइसिसको अवस्थामा हुनुभयो। र हजुरआमाले सधैँ एउटा कुरा गर्ने भने कि मेरा छोराहरू सबै अमेरिका युएसए छन्, म एकदम खुसी छु, सुख शान्ति छ, तर मलाई हजुरबा जस्तो जो आउँछ मलाई हजुरबा जस्तो हुन नपरोस्, आनन्दसँग ढुक्कसँग मर्न परोस् भन्नुहुन्थ्यो। सधैँ भन्ने, सधैँ त्यही कुरा गर्नुहुन्थ्यो, सधैँ त्यही कुरा गर्नुहुन्थ्यो। जो पाहुना आउँदाखेरि, जताबाट आउँदाखेरि मलाई ऐश्वर्य छ, सुख छ, शान्ति छ, मेरा छोराहरू पनि कृषिमा छन् यताउति भन्ने, हामीलाई पनि मक्ख पार्ने सबै गर्नुहुन्थ्यो। तर जुन व्यथा हजुरबालाई लागेको थियो, आज मेरो हजुरआमा पनि ठ्याक्कै त्यही व्यथाबाट ठ्याक्कै गुज्रिनु। हजुरबा बितेको 2 वर्षपछि उहाँलाई पनि ठ्याक्कै त्यही रोग अहिले चाहिँ लागेको छ। र म तपाईँहरूलाई फेसबुकमा फ्रेन्ड भयो भने म यो एकदम घटना चाहिँ सेयर गर्न चाहन्छु। र यो भनेको प्रिन्सिपल अफ एट्र्याक्सन हो, भनेको आकर्षणको सिद्धान्त हो। अर्को पनि मैले एउटा किताब भर्खरै तपाईँहरूलाई पढिरहेको छु, यो प्लेसेबो भनेको इफेक्ट एउटा बहुत महत्त्वपूर्ण किताब छ। यसको नेपालीकरण गर्नु सक्नुभयो भने the placebo भन्छ। र यसमा के लेखिएको छ भने विश्वास आकर्षणको सिद्धान्त के को सिद्धान्त हो भन्दाखेरि प्रिन्सिपल अफ बिलिफ, विश्वासको सिद्धान्त। तपाईँले जे सोच्नुहुन्छ त्यही हुन्छ। हेर्नुहोस्, दोस्रो विश्वयुद्धमा के भयो भने ठुलो लडाइँ भयो। लडाइँ हुने बित्तिकै मर्फिन भन्ने सेनाहरूलाई मर्फिन भन्ने सुई दिन्थ्यो। मर्फिन के का लागि दिन्थ्यो भने सयौँ सेनाहरू घाइते हुने र मर्फिन दिएर उहाँहरूलाई छिटो छिटो गोली निकाल्ने, अपरेसन गर्ने गरिन्थ्यो। तर एकानास के भयो, त्यो मर्फिन भन्ने सर्टेज भयो दोस्रो विश्वयुद्धमा। र त्यहाँ एकजना बहुत विद्वान नर्स हुनुहुन्थ्यो। डक्टरहरूको बिच, धेरै डक्टरहरूको बिच विचार विमर्श भयो, अब मर्फिन भ्याइयो, अब कसरी अपरेसन गर्ने, कसरी एनेस्थेसिया दिने, कसरी अब यो घाउ चिर्ने, दुखाइ त बढी हुन्छ। र उहाँले एकजना नर्सले यस्तो हुन्छ नि सर, प्लेसेबो इफेक्ट भनेको के हो भने, प्लेसेबो सबैले टिप्नुहोस्, PLACEBO, placebo effect भनेको के हो भने त्यो सबै सेनाहरूलाई जो जसलाई अपरेसन, ठुलो ठुलो अपरेसन गर्नु पर्थ्यो तिनीहरूलाई सलाइन पानी दियो, सलाइन पानी दियो। र सलाइन पानी दिँदाखेरि के भयो, के फिलिङ्स भयो भने, विश्वास के लाग्यो भने उनीहरूलाई यो मलाई चाहिँ एनेस्थेसिया दिएको छ, मलाई नदुख्ने दिएको छ। र धमाधम उहाँहरूलाई दसौँ बिसौँ जना सेनाहरूलाई त्यसरी अपरेसन गरियो र उहाँले अन्तिममा सेकेन्ड वर्ल्ड वार भइसकेपछि उहाँले क्यालिफोर्निया स्टेट युनिभर्सिटीमा आफ्नो प्रस्तुति दिनुभयो। यसरी चाहिँ कुनै पनि व्यक्तिलाई विश्वास भयो भने यसरी सन्चो हुँदो रहेछ भनेर उहाँ डक्टरले आफ्नो चाहिँ क्यालिफोर्निया स्टेट युनिभर्सिटीमा यसरी चाहिँ यो प्लेसोबो इफेक्टले पनि काम गर्दो रहेछ। त्यसै गरी ग्रेग ब्रेडन भन्ने हुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ, GREGG BREDDEN, Gregg Braden भन्छ। Cancer can be cured in 3 minute भन्ने युट्युब तपाईँले हेर्नुहोला। अरू युट्युबमा धेरै कुरा हेर्नुहुन्छ। Cancer can be cured in 3 million, GREGG BUR Barden BARDEN, Gregg गर्नुभयो भने GREGG BARDEN गर्नुभयो भने हुन्छ। र मेरो जीवनमा आकर्षणको सिद्धान्त एउटा लागू भएको छ सर। म भैरुवा एक्जाम दिन गएको थिएँ, मोटरसाइकलमा गएको थिएँ। घरबाट हिँड्दाखेरि बिरालोले बाटो काट्यो, बिरालोले बाटो काट्यो। हेर्नुहोस्, मेरो दिमागमा त अब त्यो 12 कक्षामा पढ्दाखेरिको दिमाग के हो भने आज म त्यसै आत्तिएको थिएँ। सबभन्दा गाह्रो सब्जेक्ट थियो, त्यो थियो एनाटोमी। एनाटोमी भनेको भित्रको पार्ट्सहरूको फिगर बनाउनु पर्थ्यो, बोन्सको फिगर बनाउनु त बोन मेरोको फिगर बनाउनु पर्ने, हार्टको फिगर बनाउनु पर्ने र धेरै हुन्थ्यो त्यसमा चाहिँ, पुरा चाहिँ इन्टेस्टाइनलको फिगर बनाउनु पर्ने हुन्थ्यो। र म त्यसै डराएको थिएँ। बिरालोले बाटो काट्यो, बाटो काटेपछि केही छिनपछि मोटरसाइकल पङ्चर भयो। मोटरसाइकल पङ्चर भएपछि फेरि एक्जाममा मोटरसाइकल पङ्चर भयो, मोटरसाइकल बनाएपछि म चाहिँ एक्जाम दिएँ, एक्जाम मेरो चाहिँ बिग्रियो। यसले के देखाउँछ भने बिरालोले बाटो काट्यो, मैले के गरेँ, सानो सोच नेगेटिभलाई एट्र्याक्ट गरेँ। मेरो आज मैले मनमा नै मैले बिलिभ के लिएँ भने मेरो आज एक्जाम बिग्रिन्छ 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 भनेर म के गरेँ, मेरो चाहिँ तनावै तनाव, मैले नेगेटिभ चिजहरू मैले चाहिँ के गरेँ, आकर्षण गरेँ। त्यसपछि म झनै तनावमा भएँ। जब मान्छेले नेगेटिभ कुराहरू आकर्षण गर्छ, नेगेटिभ न्युरोनहरू फायर हुन्छ। यो बुकमा भनिएको छ प्लेसबो इफेक्टमा जब तपाईँ नेगेटिभ हुनुहुन्छ स्ट्रेस हार्मोन रिलिज हुन्छ। स्ट्रेस हार्मोन भनेको के हो? कर्टिसल हो। जब हामी आत्तिन्छौँ, डराउँछौँ, हडबडाउँछौँ, प्रस्तुति दिन जान्छौँ। सुरुमा म प्रस्तुति दिन जाँदाखेरि मैले आदरणीय कोअर्डिनेटरको नाम झप्पै मेरो चाहिँ न्युरोन सर्ट भयो, दिमागमा सर्ट भयो। के भयो भन्दाखेरि फ्लाइट र फाइट रेस्पोन्स भन्छ। जब तपाईँ अचानक सर्प देख्नुहुन्छ, बडीमा एउटा सिस्टम हुन्छ, एमेगडाइला भन्ने हुन्छ। एमेगडाइला खोज्नुहोला। एमेगडाइलाले के गर्छ? फ्लाइट कि फाइट, कि फाइट गर्छ गरे। सर्प देख्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ? कि भाग्नुहुन्छ कि लड्नुहुन्छ। पक्कै धेरै मान्छेहरू लड्नुहुन्न होइन। स्टेजमा जानुहुन्छ, तपाईँलाई डर लाग्छ, फाइट गर्नुहुन्छ। हो, फ्लाइट र फ्राइट रेस्पोन्स हुन्छ त्यतिखेर। हो, म पनि त्यतिखेर हो बिरालोले बाटो काट्छ, बिरालोले बाटो नकाटे कसले काट्छ भनेर भनेको भए, बिरालोले बाटो नकाटे कसले काट्ने? पहिला पहिला जमानामा बिरालोले बाटो काट्नु स्वाभाविक किन हो भने पहिला पहिला जमानामा बिरालोले बाटो काट्यो भने केही हिंसक जनावरहरू नजिक छन् है, त्यसैले बिरालोले बाटो काटेको हो। हिंस्रक जनावरहरू नजिक छन् भनेर बिरालोले बाटो काटेको। र म चाहिँ थोरै केही स्लाइड मार्फत तपाईँहरूलाई प्रस्तुति अगाडि बढाउन चाहन्छु। र म्याडम सेयर भएको छ भने सबैले थमअप गरिदिनु होला एकपटक। सेयर भएको छ भने सेयर छ, फुल सेयर छ, ओके ठिक छ। ल अफ एट्र्याक्सन र मैले पहिला गएँ। अब ल अफ एट्र्याक्सन बुझ्नको लागि कन्सियस र सबकन्सियस माइन्ड हुन्छ। कन्सियस र सबकन्सियस माइन्ड तपाईँहरूले प्रकाश सरले पनि दिनुभएको छ। हामीले अहिले सोचेको, हामीले अहिले पढेको केले हो? कन्सियस माइन्डले हो। मैले तपाईँहरूले सुनिरहनु भएको छ, मैले बोलिरहेको छु, हामीले हेरिरहेका छौँ, हामीले संवाद गरिरहेका छौँ, यो कन्सियस माइन्ड हो। तर तपाईँहरूलाई सास फेरियो, हामीले सास फेरिरहेको पनि छौँ, हाम्रो मुटुको ढुकढुकी पनि चलिरहेको छ, हाम्रो कतै कतै कनाउने बानीहरू पनि होला यताउति।
त्यो सबकन्सियस माइन्ड हुन्छ। कन्सियस माइन्ड हामीले चाहिँ अझैसम्म प्रयोग गरेको कन्सियस माइन्ड मात्रै हो। सबकन्सियस माइन्डको अथाह शक्तिले चमत्कार ल्याउन सक्छ, आकर्षणको सिद्धान्त ल्याउन सक्छ। यसको प्रयोगले यसमा चाहिँ सिद्धान्त हुन्छ भन्ने कुराहरू म थोरै जान्छु। र एउटा यो सबकन्सियस माइन्डको इमेजिनेसन मात्रै हुन्छ। आज अर्घाँचीमा एउटा ठुलो घटना भयो। एउटा 18 वर्षको बच्चाले 1000 रुपियाँ नदिएको कारणले आफ्नो हजुरआमालाई छिया छिया गरी काट्यो, छिया छिया हुने गरी चाहिँ काट्यो र पुलिसले पक्रियो। पुलिसले पक्रिएपछि के भयो फणिन्द्र सर? पुलिसले पक्रिएपछि ऊ चाहिँ गलल्ल एउटा पागल जस्तै हाँस्यो, पागल जस्तै हाँस्यो। तपाईँहरूले यो बिचमा के सम्झिनु भयो? तपाईँहरूले यो बिचमा यो झुटो थियो हेर्नुहोस्, तर तपाईँहरूले एउटा बच्चा, तपाईँको दिमागले एउटा बच्चा बनायो, एउटा हजुरआमाको क्रिएट गर्यो र तपाईँले त्यहाँ रगत छिया छिया भनेपछि तपाईँले एउटा रगतको फिलिङ्सहरू दिनुभयो। पुलिस त्यहाँ आएको पुलिस पनि भने मैले पुलिस पनि दिनुभयो। यो सब केले गर्छ? यो प्रपञ्च सबकन्सियसले गर्छ हो। त्यही भएर त हामीले यो पिक्चर बन्छ। एप्पल, एपिपिपिएलई एप्पल भन्यो भने सायद अलि दूर दराजको जनताले चिन्दैन, तर रातो चिजहरू एप्पल भन्ने बित्तिकै तपाईँको दिमागले रातो चिजहरू आउँछ। हाम्रो शरीरमा जे कुरा यसले भन्न खोजेको के हो भने हामीले जे भिजुलाइज गर्छौँ त्यही नै मात्रै प्राप्त गर्छौँ। जे हामीले भिजुलाइज यो दिमागमा सबकन्सियस माइन्डमा बोलेका कुराहरू पुरा हुँदैनन्। इटी म्याटु ट्याटु के बुझ्नुभयो? केही बुझ्नुभयो? यसले केही रेस्पोन्स दियो? तर त्यही कुरा चाहिँ यसरी गरेर धारे हात लगाएर तपाईँ अमेरिका जानुभयो भने त्यो सानो बच्चा रुन्छ र जापानमा पनि यस्तै गरेर धारे हात गर्नुभयो भने त्यो बच्चा रुन्छ। त्यो इमोसन कहाँ डेभलप हुन्छ? सबकन्सियस माइन्डमा डेभलप हुन्छ। भन्न खोजेको इमोसन सबकन्सियस माइन्डमा हुन्छ। हाम्रा वर्षौँदेखिको हेबिटहरू सबकन्सियस माइन्डमा हुन्छ। पुराना पुराना अतीतका सम्झनाहरू सबकन्सियस माइन्डमै हुन्छ। बाल्यकालमा एक कक्षामा पढ्दा कुराहरू पनि केही मेमोरीहरू हुन्छ। अझै भनिन्छ आमाको गर्भमा पनि हाम्रो यो सबकन्सियस माइन्ड अचम्म छ। सबकन्सियस माइन्ड आमाको गर्भ हुनेदेखि नै डेभलप हुन्छ, तर कन्सियस माइन्ड 10 वर्षसम्म डेभलप हुन्छ। सबकन्सियस माइन्ड आमाको गर्भमै हुन्छ। हो, बच्चाले जे पनि सुन्छ। त्यही भएर तपाईँलाई थाहा छ महाभारतमा अभिमन्युले चक्रव्यूह तोड्न कोसँग सिके? आमाको गर्भबाटै सिकेका हुन्। त्यो महाभारत पढ्नुभयो भने अभिमन्युले पनि चक्रव्यूह तोड्न आमाको गर्भबाट सिकेका हुन्। भन्न खोजेको सबकन्सियस माइन्ड आमाको गर्भ हुँदै आमाको गर्भमा कम्प्लिट डेभलप हुन्छ, कम्प्लिट विकास हुन्छ। यो सबकन्सियस माइन्ड आकर्षणको सिद्धान्तमा अति महत्त्वपूर्ण हुन्छ। र अन्य कुराहरू सबकन्सियस माइन्डको प्रिन्सिपलहरू, प्रिन्सिपल अफ बिलिफ, विश्वासको सिद्धान्त। एउटा हात्ती हुन्छ, एउटा हात्ती सानो हुन्छ, त्यसलाई डोरी फलामको डोरीमा बाँधिन्छ। उसले पहिलो प्रयास गर्छ तोड्न सक्दैन, दोस्रो प्रयास गर्छ सक्दैन, तेस्रो प्रयास गर्छ सक्दैन। हात्ती ठुलो हुन्छ, लक्ष्मी प्रसाद सरको घर पनि रिसायो भने भाँचिदिन सक्छ। उसले लक्ष्मी प्रसाद सरको घर पनि चिन्दैन, फणिन्द्र सरको घर पनि चिन्दैन, डिलराज सरको घर पनि चिन्दैन, शर्मिला म्याडमको घर पनि चिन्दैन। हात्ती बलवान हुन्छ, ठुल्ठुलो रुख हुन्छ, तर साँझ आएपछि त्यो हात्ती त्यहीँ माउतेको दास हुन्छ, त्यहीँ सिक्रीको दास हुन्छ। त्यसले के राखेको हुन्छ भने एउटा बिलिफ राखेको हुन्छ, एउटा बिलिफ राखेको हुन्छ कि म यो जन्जिरबाट कहिले बाहिर आउन सक्दिनँ, म कहिले पनि यो जन्जिर, एउटा विश्वास मात्रै, हामीले एउटा विश्वास राखेका हुन्छौँ, यो बिलिफ सिस्टम भन्छ। हाम्रो principle of life is principle of belief.
जस्तो विश्वास राख्छौँ त्यस्तै जिन्दगी हुँदो रहेछ, होइन त? नभए त त्यो हात्ती पनि त त्यो जाबो सिक्री चाहिँ तोडेर भाग्न सक्थ्यो, होइन त? र अर्को अचम्मको कुरा छ, तपाईँलाई थाहा छ 1% गरिबी गरिबी हुँदै गइरहेको छ, गरिब मान्छे गरिब गरिब हुँदै गइरहेको छ र धनी मान्छे धनी धनी हुँदै गइरहेको छ। दिलेरा सर, तपाईँलाई थाहा छ 1% विश्वको सम्पत्ति, 99% सम्पत्ति 1% मान्छेको हातमा छ। विश्वको 99% सम्पत्ति 1%को हातमा छ र त्यो 1% सम्पत्ति 99% मानिसहरूको छ। विश्वमा धनी मान्छेहरू धनी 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 बन्दैछन्, गरिब मान्छेहरू गरिब बन्दैछन्। किन बन्दैछन् भन्दाखेरि एउटा कारण, एउटा पुस्तक पढिन्छ, साइकोलोजी अफ मनी भन्ने एउटा पुस्तक पढिन्छ। के छ भने हाम्रो बिलिफ सिस्टम बनेको छ, पैसा कमाउन गाह्रो छ भन्ने हाम्रो हजुरबा बुवाहरूले एउटा बिलिफ दिनुभएको छ। पैसा रुखबाट फल्दैन, त्यो बिलिफ सिस्टम हो। पैसा कमाउन गाह्रो छ। तपाईँहरूलाई थाहा छ, सानो सानोमा हामीले चिनी किन्न जाँदाखेरि 16.5 रुपियाँ किलो पर्थ्यो चिनी। त्यतिखेर 16.5लाई 17 ल्यायो भने मैले 2 थप्पड खाएको थिएँ, यसले कहिले पनि केही किन्नै जान्दैन भनेर। हामीलाई के सिकाइएको थियो भने पैसा कमाउन अति गाह्रो छ भनेर एउटा यो भनेको गलत विश्वास प्रणाली हो। बुटोल बजार वरिपरि, म बुटोलको नजिक छु, बुटोलको बजार वरिपरि 100 जनाभन्दा धेरै मानिसहरू छ जहाँ चाहिँ मासिक रूपमा 1 करोड कमाउँछन्। ती मान्छेका लागि के छ, एउटा चाहिँ पैसा कमाउने भनेको एउटा जुवा छ। हेर्नुहोस्, हामीले कति गलत विश्वास प्रणालीहरू हामीले बोकिरहेका हुन्छौँ। त्यो विश्वास प्रणालीहरू, केही विश्वास प्रणालीहरू पनि छ, अरू विश्वास प्रणाली छ। लक्ष्मी सर, मलाई सबैले मन पराउनु पर्छ, हो कि होइन चुडामणी सर? मलाई सबैले मन पराउनु पर्छ भन्ने पनि एउटा गलत विश्वास प्रणाली। मलाई सबैले सम्मान गर्नुपर्छ, मेरो जीवनमा कहिल्यै दुःख हुनु हुँदैन, यो पनि गलत विश्वास प्रणाली रहेको छ। मेरो जीवनमा सधैँ अभाव हुनु हुँदैन भन्ने चाहिँ यी कुराहरूले, यी चारवटा कुराले हामीलाई दुखी ल्याएको छ। धेरै कुरा विश्वास प्रणाली हुन्छ, मानिसको मानिस अनुसार विश्वास प्रणाली हुन्छ, तर मानिसले मलाई सबैले मन पराउनु पर्छ, यो हामी सबैले राखेको विश्वास प्रणाली हो, यो गलत विश्वास प्रणाली हो। मलाई सबैले सम्मान गर्नुपर्छ, यो पनि गलत विश्वास प्रणाली, यसले नै मानिसलाई दुखी ल्याएको छ। मेरो जीवनमा कहिल्यै दुःख हुनु हुँदैन। हेर्नुहोस् त कति गलत विश्वास प्रणाली। राम भगवानको जीवनमा त 14 वर्ष वनवास भयो भने तपाईँ हामी को हौँ? तपाईँ हामी को हौँ भन्नुहोस् त? रामको जीवनमा 5 पाण्डवहरूले कति दुःख गरे, 5 पाण्डवहरूको जीवन हेर्नुहोस्। मेरो जीवनमा कुनै अभाव हुनु हुँदैन। कसको जीवनमा अभाव छैन होला? बिल गेट्सको आज हेर्नुहोस् त, उसको जीवनमा पनि ऊ अभाव त अभावै रहन्छ। यो विश्वास प्रणाली हामी लिएर चाहिँ, र अर्को हेबिट फर्मेसन, यो पनि सबकन्सियस माइन्डमा बसेको हुन्छ। मानिस ठुलो दिलले हुन्छ भन्छ, जातले हुँदैन भन्नुहोला, हिलले हुँदैन हुन्छ नि, होइन र शर्मिला म्याडम? बोल्नेको पिठो बिक्छ, नबोल्नेको ल भनिदिनुहोस् न चिच्याएर। हामी थोरै छौँ, माइक्रोफोन अनम्युट गरे पनि हुन्छ, हामी चाहिँ त्यति उ छैनौँ। र अर्को त भन्नै पर्छ है, नाच्न नजान्ने आँगन
आँगन टेढो।
हजुर,
नाच्न नजान्ने आँगन टेढो।
गाउन नजान्ने पनि त आँगन टेढो हुन्छ नि, होइन र? यो के रहेछ? यो के हो विश्वास? यो के हो? हामीले हेबिट फर्मेसन गरेका छौँ। यो हेबिट फर्मेसन सबकन्सियस माइन्डमा बसेको छ। सुरुमा हामीलाई आमाहरूले त ल आज त तैँले यति काँक्रो काट, यति सलाद त काट छोरा भनेर दिँदाखेरि यसरी हात काट्छ कि हात काट्छ कि हात काट्छ कि भनेर काट्थ्यौँ। तर पछि क्याम्पस लाइफ पढियो, पछि चाहिँ आफै खाना पकाउन लागियो। अहिले त काँक्रो हेर्दैनौँ हामी, युट्युबतिर हेर्छौँ, काँक्रो काट्छौँ, ठक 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 ठक। के भयो? यो सबकन्सियस माइन्ड हेबिट फर्मेसन। र सबकन्सियस माइन्डले अर्को महत्त्वपूर्ण कुरा, it doesn't question order राम्रो नराम्रो छुट्याउन सक्दैन। एउटा किडलाई जति, एउटा बच्चालाई जति आइसक्रिम दिनुभयो, मलाई खोकी हुन्छ, मलाई रुगा लाग्छ भन्दैन। यो सबकन्सियस माइन्ड जिद्दी बालक जस्तो हो। यसले कुनै पनि नराम्रो राम्रो कुरा गर्दैन। एउटा रक्सी खाने मान्छेले साँझ जताबाट भए पनि रक्सी खान्छ, जताबाट भए पनि, किनकि उसको सबकन्सियस माइन्डले, कन्सियस माइन्डले त उसलाई थाहा छ खान हुँदैन, मेरो घरमा झगडा हुन्छ, यसले कारण मेरो चाहिँ अब अन्य हुन्छ, यो भएको छ, यो भएको छ, यो रिलेसन बिग्रिएको छ, यसो भएको छ, तर चाहिँ साँझ चाहिँ ऊ चाहिँ त्यही रक्सीको दास भन्छ। हाम्रा कैयौँ बानीहरू छन्, बिहानै उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, 4:30 बजेभन्दा उठ्नुपर्छ भन्ने चाहिँ लेखिएको छ धेरै पुस्तकहरूमा, टु बी हेल्दी पर्सन भनिएको छ। तर हाम्रो के छ, अलिअलि सुताउन बाहिर अँध्यारो रहेछ भन्ने हुन्छ, फेरि चाहिँ 15 मिनट, फेरि चाहिँ दोस्रो अलार्म उठ्दाखेरि कति हुन्छ, 7:30, 8, 8:30 यस्तै। यो केही हाम्रो दोष होइन लक्ष्मी सर, यो सबकन्सियस माइन्डको दोष हो। सबकन्सियस माइन्डलाई प्रोग्राम गर्नुपर्छ, जसरी कम्प्युटरमा प्रोग्राम हुन्छ, हाम्रो पनि सबकन्सियस माइन्ड त्यही बानीले प्रोग्राम भएको छ। यो प्रोग्रामलाई, भाइरसलाई फाल्नलाई रिप्रोग्रामिङ गर्नुपर्छ। रिप्रोग्रामिङ कसरी गर्ने भन्दाखेरि आजको यो छोटो क्लास मैले नेक्स्ट क्लासलाई राखेँ, तपाईँहरूलाई कौतूहलता पनि हुन्छ। तपाईँहरूले रिप्रोग्रामिङ कसरी गर्ने, यो जसरी तपाईँको ल्यापटप ह्याङ हुन्छ, ल्यापटप चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, अर्को माइक्रोसफ्ट वर्ड हाल्नुहुन्छ, 1200को सिडी दिएर 1200-1500 तिरेर रिप्रोग्राम गर्नुहुन्छ। त्यस्तै गरी मैले पनि नेक्स्ट क्लासमा तपाईँहरूलाई तपाईँको सबकन्सियस माइन्डलाई पुरा रिप्रोग्रामिङ गरिदिने, नयाँ सफ्टवेयर हालिदिने मेरो चाहिँ प्रतिबद्धता त छ। र यो सबकन्सियस माइन्ड एउटा बाँझो खेत जस्तै हो। बाँझो खेतमा जे छर्यो त्यही हुन्छ। हेर्नुहोस्, बाँझो खेत जस्तै हो सबकन्सियस माइन्ड, जे छर्नुहोस् जस्तो छर्नुहोस् हो। त्यही भएर नेगेटिभ कुरा छर्नुभयो भने नेगेटिभ हुन्छ, पोजिटिभ कुरा छर्नुभयो पोजिटिभ हुन्छ। होप, बिलिभ एन्ड फेथ भन्छ एउटा महान वैज्ञानिकले भन्नुभएको छ, do not waste your energy on worrying, instead use your energy for hope, faith and belief. भन्न खोजेको एकजना गौरीशङ्कर बोर्डिङ स्कुल यहाँ सन्धिखर्कमा थियो, एकजना मैले आकर्षणको सिद्धान्त पढाइरहेको थिएँ। सर मैले एक करोड कमाउन सक्छु आकर्षणको सिद्धान्तले भन्नुभयो। मैले सक्छौ बाबु, जसरी तिमीले भन भनेर भने, जसरी तिमीले आफ्नो ऊर्जा नराम्रो विचारमा, सानो विचारमा, अरूलाई निन्दा गर्नलाई, अरूको कुरा काट्नलाई, चिन्ता गर्नलाई, बेचैनी हुनलाई प्रयोग गरिरहेका छौ, त्यही ऊर्जा तिमीले ठुलो सोच गर्नलाई, ठुलो सोच गर्नलाई, ठुलो उद्देश्य राख्नलाई र होप, फेथ एन्ड बिलिफ, तिनवटा वर्ड छ, होप, फेथ एन्ड बिलिफ, आशा, भरोसा र विश्वास। यो अघि नै मैले देखाएँ नि त, बिलिफ सिस्टम, विश्वास। जसरी एउटा हात्ती त्यो सिक्रीको दास थियो, त्यो माउतेको दास थियो, त्यसै गरी हामी पनि हाम्रो बिलिफ सिस्टम हामीले फाल्नुपर्छ। बिलिफ सिस्टम फाल्यो भने हामीले ठुलो सोचेर मात्रै हुन्छ। भनिन्छ before occurring in the external world, external वर्ल्डमा केही हुनु पूर्व इन्टरनल वर्ल्डमा हुनुपर्छ। तपाईँ एक्सटर्नल वर्ल्डमा एक कुशल लेखक हुनको लागि पहिला भित्र हुनुपर्छ, भित्रै तपाईँले एउटा इमेज बनाइसकेको हुनुपर्छ। इन्टरनल वर्ल्ड भनेको तपाईँको भित्र र एक्सटर्नल वर्ल्ड भनेको तपाईँको रियालिटी, तपाईँको वास्तविकता। Before occurring to external world, there should be happen something in internal world. Internal वर्ल्डमा केही कुरा हुनैपर्छ र यो एउटा बाँझो खेत जस्तो हो र धेरै कुराहरू यसमा छ। सबकन्सियस माइन्ड हेर्नुहोस्, कहिले मर्दैन हेर्नुहोस्, यो अचम्मको कुरा छ। म बुद्धिराज घिमिरे, मैले पूर्व जन्ममा सबकन्सियस, जुन सबकन्सियस माइन्ड लिएर आएको छु, अहिले यो जन्ममा पनि त्यही सबकन्सियस हो। पुनर्जन्म हुन्छ, हामीले सबकन्सियस माइन्ड यो सफ्टवेयर जस्तै हो, यो हार्डवेयर होइन, सफ्टवेयर हो। यो ट्रान्सफर हुन्छ, जन्म जन्म जान्छ। त्यही भएर सत्कर्म गर्नुपर्छ, यहीँ जन्ममा सत्कर्म गर्नुपर्छ भनेको कारण त्यो हो। हेर्नुहोस्, साइन्सले पनि भन्छ, यो जन्ममा तपाईँले नराम्रा चिजहरू, नेगेटिभिटीहरू, आलस, उल्झा, निन्दा, इगोहरू राख्नुभयो भने अर्को जन्ममा पनि तपाईँहरूको त्यो ट्रान्सफर हुन्छ। यो सबकन्सियस माइन्डले प्रमाणित गरेको छ, अहिलेको 21औँ शताब्दीले प्रमाणित गरेको छ, यसरी ट्रान्सफर हुन्छ। हेर्नुहोस्, त्यही भएर अर्को जन्ममा पनि तपाईँले त्यो ब्याड कर्महरू, गलत कर्महरू बोकेर जाने कि नजाने, आजै तपाईँहरूको ध्यान खुलोस्। हेर्नुहोस्, सबकन्सियस माइन्ड आमाको कोखमै विकास हुन्छ। अभिमन्युले चक्रव्यूह तोड्ने आफ्नो आमाको गर्भबाट सिकेका थिए। तपाईँको गर्भमा भएको बेला तपाईँको अचेतन मन विकास हुन्छ, के के भएको थियो पुरै विकास हुन्छ है। र क्रिएटिभिटी पनि तपाईँलाई यो भन्नै परेन, ढुङ्गाको काप, यो मैले कविवर माधव प्रसाद घिमिरेको भनाइ पनि अझै मेल खान्छ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति कहिले हुँदैन विफल भन्ने यो रहेछ। जसरी झमक कुमारी घिमिरेको पनि यो सृजना शक्ति सबकन्सियस माइन्डलाई उहाँले उहाँको शारीरिक रूपले खुट्टाले हातले काम गर्न दिएको थिएन। सेरिबेरल पाल्सी भन्ने रोग थियो, यो न्युरो सम्बन्धी रोग थियो, तथापि उहाँले खुट्टाले लेखेर उहाँको तीव्र सृजना शक्ति थियो। र यो म त्यति यसमा जाम। र आइन्स्टाइनको कुरो रोचक छ, मैले थोरै आइन्स्टाइन किन आइन्स्टाइनको के गरियो भने चुडामणि सर, आइन्स्टाइनको ब्रेनलाई रिसर्च गरियो। आइन्स्टाइनको ब्रेनलाई रिसर्च गर्दाखेरि प्रिफ्रन्टल लोब 1.5 cm higher than other, हामी एभरेज मानिसको भन्दा आइन्स्टाइनको प्रिफ्रन्टल लोब भनेको अगाडिको पार्ट, त्यो लोब चाहिँ हायर रहेछ। यो इन्टेलिजेन्स सेन्टर, यो विस्डम पनि सबकन्सियस माइन्डमा हुन्छ र क्यान्सर र यसरी सबकन्सियस माइन्डलाई एउटा रिप्रोग्रामिङ गर्न सक्ने भनेको ध्यान हो। र यो म यतातिर गइनँ र थोरै र मलाई एकदमै मनपर्छ यो अरूलाई लुट्नु, अरूलाई कुट्नु। हेर्नुहोस् त, जसले भारतलाई स्पेसमा लगे तिनले भनेको छन्, बहुत मार्मिक छ, हेर्नुहोस्, सुन्दा सरल छ। अरूलाई लुट्नु, अरूलाई कुट्नु, अरूलाई दुःख दिनु मात्र अपराध होइन। तपाईँ जिन्दगीमा साना साना सपना लिएर बाँच्नु पनि अपराध हो। हेर्नुहोस्, बिहान उठ्ने, खाना खाने, अफिस जाने, आउने, के यति मात्रै हाम्रो सपना हो त? यी त साना सपना भयो, यो त एभरेज सपना भयो। ठुलो सपना देख्न तपाईँलाई कसले रोकेको छ? कसले रोकेको छ ठुला ठुला सपना देख्नको लागि? ठुला ठुला सपना देख्नको लागि न त साइड इफेक्ट छ, न यसले पेट दुख्ला भन्ने छ, न ग्यास्ट्रिक बढाउला भन्ने छ, न ठुलो आज मैले ठुलो सपना देखेँ न यसले ज्वरो ल्याउला भन्ने डर छ। आकर्षणको सिद्धान्तले भन्छ जति ठुलो सपना देख्नुहोस्, पहिला तपाईँले सपना देखेकै हुनुपर्छ। 1 करोड कमाउनको लागि 1 करोडको सपना देखिरहेको छ, सपना त्यो होइन रातिमा निदाउँदाखेरि देखिने, दिउँसै देखिने सपना हो। तपाईँको सबकन्सियस माइन्डमा रजिस्टर गराउनुहोस्। अचेतन मनभित्र कन्सियस माइन्डले त के के भन्छ, के के भन्छ, कन्सियस माइन्डले त के भन्छ, 1 करोड तैँले 1 करोड कसरी कमाउन सक्छस् भन्छ। पुरा एउटा यहाँ तपाईँको समालोचक भनेर बसेको हुन्छ। एउटा कन्सियस माइन्ड र सबकन्सियस माइन्डको जहिले पनि कन्फ्लिक्ट हुन्छ, सबकन्सियस माइन्ड र कन्सियस माइन्डको कन्फ्लिक्ट हुन्छ। र मैले भने ल 2025 भित्र मैले एउटा नयाँ पुस्तक लेख्न गइरहेको छु, बिग बाउन्स भनेर मैले एउटा घोषणा गरेँ अरे। तर ए बुद्धि तैँले कसरी सक्छस्, त 7:45 बजे उठ्छस्, तँलाई त ऊ नै लेखक, तँलाई त यो पनि छैन भनेर मेरै भित्रको क्रिटिक समालोचक कन्सियसले द्वन्द्व दिन्छ। तर यदि तपाईँले सबकन्सियस माइन्डमा त्यसलाई रजिस्टर गर्न सक्नुभयो भने तपाईँका सपनाहरू पुरा हुन्छ। र एउटा यो थोरै एउटा मैले सुन्ने छ, थम अप गरिदिनु। के भयो? सुन्ने।
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा। ए हजुर, बसेको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने।
सरको माइक अफ।
रेलको बाटो आउँदैछ रे, यो बडो मार्मिक छ। हेर्नुहोस्, यो सबकन्सियस ल अफ एट्र्याक्सनसँग मैले रिलेट गर्न खोजेको हो। म वातावरण विभागमा काम गर्थेँ 2072 सालतिर। त्यतिखेर चाहिँ हाकिम साहबले ल आज प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छ, तपाईँ आज एउटा मिटिङमा जानु पर्यो। त्यतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँले सम्पूर्ण सचिवहरूलाई यस्तो निर्देशन दिनु। उहाँले यो सुरज पण्डितको गीत रेलको बाटो जाँदैछ रे तिमी बस्ने सहरमा भनेको गीत सुन्नुभएछ र उहाँको बिहानमा स्ट्राइक भएछ र तत्कालीन मुख्य सचिवलाई उहाँले सम्पूर्ण सचिवहरूलाई आज बोलाउनुहोस्। म भाग्यमानी थिएँ कि त्यतिखेर हाम्रो सचिवज्यू हुनुहुन्थेन र म त्यो मिटिङमा जाने अवसर पाएँ। निर्देशन दिनुभयो, अब नेपालमा पानी जहाज हुनुपर्छ। पानी जहाजको विभाग खुल्यो, रेलको विभाग खुल्यो। भनेको यो एउटा गीतले पनि मानिसको जीवनमा चाहिँ परिवर्तन गर्न सक्दो रहेछ र त्यही गीतले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पानी जहाज खोल्न निर्देशन दिएको थियो, हामीलाई निर्देशन दिनुभएको थियो। हुन त हामी वातावरण विभागमा परेको थियो, हामीले त्यो उहाँको कन्सेप्ट सुन्यो, अचम्म लाग्यो, बुढा थोरै केही त भएनन्, डिस्टर्ब त भएन भन्ने पनि भयो। ट्वाल्ल परे, धेरै सचिवहरू ट्वाल्ल परे, अरे रेल नभएको ठाउँमा रेल विभाग, पानी हामीसँग त ओसियनै छैन, कसरी ओसियन, कसरी पानी जहाज हुनसक्छ, नारायणीमा जहाज चलाएर भएन भन्ने। तर के रहेछ भने हामी चाहिँ ल्यान्डलक कन्ट्री भए तापनि हामीले पानी जहाज चलाउने हाम्रो अधिकार रहेछ, इन्टरनेसनल ट्रिटीमा त्यो अधिकार रहेछ। हामीले पनि हाम्रो चाहिँ चन्द्र सूर्य ध्वजा हामीले जहाज चाहिँ हामीले चलाउन सक्ने रहेछौँ। यसरी यसरी नेक्स्ट गएँ र लास्टमा अब 100 काम छोडेर खाना खानु, यो शास्त्रले भनेको कुरा हो। कोही सरहरू शास्त्रतिर पनि बहुत रुचि गर्नुहुन्छ, ध्यान व्यायाम पनि गर्नुहुन्छ होला र शास्त्र पढ्दै जाँदो भने तथ्य यहीँ छ जिन्दगीको। हेर्नुहोस्, यी चारवटा कुरामा 100 काम छोडेर खाना खानु गरे। मैले त खाना खाइसकेँ 7 बजेभन्दा अगाडि, हजुरहरूले के गर्नुभएको छ? 1000 काम छोडेर स्नान गर्नु गरे। शास्त्रले भनेको एकदम हाम्रो गीता महाभारत सबै पढ्नु सार यथार्थ। जिन्दगीलाई किन भन्नु, जिन्दगीको यथार्थ लाख काम छोडेर दान दिनुहोस्। हेर्नुहोस्, मनी एट्र्याक्ट मनी। त यति तपाईँले दान दिनुभयो भने सबभन्दा धेरै खुसी तपाईँ त्यति बेला हुनुहुन्छ जब तपाईँ दान दिनुहुन्छ। जति दान दिनुहुन्छ उति तपाईँलाई पैसा किन आउँदैन भने जिन्दगी तपाईँले दान दिनुहुन्न, दानको महत्त्व त्यो छ हेर्नुहोस्। र करोड काम छोडेर ध्यान गर्नु भनेछ। यदि तपाईँले सबकन्सियस माइन्ड र कन्सियस माइन्डको कन्फ्लिक्टलाई रोक्ने हो भने ध्यान अति उपयोगी छ र यो मानिसमा यी चारवटा समस्या छ। यो कि मान्छेको हेल्थको समस्या छ कि रिलेसनको, हेर्नुहोस् यतातिर बोतल लिएर बसेको छ रिलेसनको, यतातिर कि क्यारियरको कि मनीको, HRCM भन्छ मानिसको जिन्दगीमा यति चारवटा समस्या हो। हेर्नुहोस्, HRCM, health, relation, career, money. र यो छोटो समयमा म दुईवटा मात्रै सूत्र भन्छु, समय गइसकेको छ। बहुत पावरफुल, एकदम पावरफुल। आकर्षणको सिद्धान्तले के भन्छ भने बिहान जब तपाईँ बिहान उठ्नुहुन्छ, यो पानी लिनुहोस्, तपाईँलाई के समस्या छ, हेल्थको समस्या छ, यो पानीलाई भन्नुहोस्। रिलेसनको समस्या छ, सम्बन्धको केही समस्या छ, यो पानीलाई भन्नुहोस्। मनी तपाईँलाई भगवान् मलाई 1 करोड यो वर्षमा 1 करोड दिनुभएकोमा धन्यवाद भन्नुहोस्। यसलाई तपाईँले ध्वनि दिनुहोस्। तपाईँले बोलेको के हो? अघि नै मैले के भने, तपाईँले बोलेको वाणी इनर्जी हो, इनर्जीमा फ्रिक्वेन्सी हुन्छ, यो वाटरमा पनि फ्रिक्वेन्सी हुन्छ, ऊर्जा हुन्छ। तपाईँले यसलाई चाहिँ दिनुहोस्। भगवान् म दिन प्रतिदिन म स्वस्थ हुँदैछु, म स्वस्थ भएकोमा यसलाई दिनुहोस्। बिहान उठ्ने बित्तिकै पानी खानुहोस्, तर यसलाई केही अभिमन्त्रित गर्नुहोस्। धेरै युट्युबमा धेरै हामी धेरै लेट भइसकेका छौँ, हामी नेपाली धेरै लेट भइसकेका छौँ। विश्वले यसरी मन्त्रेर पानी खाइसकेको छ। वाटरलाई ए भन्छ वाटर मेनिफेस्टेसन। वाटर मेनिफेस्टेसन। पानीमा तपाईँले आफ्ना भावहरू, आफ्नो इमोसनहरू व्यक्त गरिदिनुहोस् प्रेजेन्ट कन्टिन्युस टेन्समा, वर्तमान कालमा। भगवान् मलाई यो साल यो कालो हाइलेक्स मोडलको कार दिनुभएकोमा धन्यवाद भनेर तपाईँले दिनुहोस्। बिहान उठ्ने बित्तिकै सट्टै एक गिलास खाइदिनुहोस्। साँझ सुत्ने बेलामा एक गिलास खानुहोस्। किन बिहान र साँझ, किन दिउँसो भन्यो भने दिउँसो तपाईँहरू बिजी हुन सक्नुहुन्छ, दिउँसो तपाईँ अफिसमा हुनुहुन्छ, यसले पानीलाई के के भन्दैछ भन्छन् पनि होला तपाईँको साथीहरूले। बिहान तपाईँको आफ्नो प्राइभेट लाइफ हुन्छ, बिहान तपाईँले पानीलाई केही कुरा भन्नुहोस्, साँझ सुत्ने बेलामा पानीलाई भन्नुहोस्। यो एकदम it is not a joking, बहुत पावरफुल छ, एकदम पावरफुल छ। आकर्षणको सिद्धान्त हो। र यो किन हो भन्दाखेरि तपाईँहरूलाई खै त बुद्धि सर यो यसमा लोजिक के छ भन्नुहोला, लोजिक पनि छ। यो कसले रिसर्च गरेको हो भने इमोटो, डाक्टर मासुरो इमोटो, मासुरो इमोटोले 20 वर्ष लगाएर पानीमा अध्ययन गर्नुभयो। उहाँ एकजना डक्टर हुनुहुन्छ र पानीमा हाम्रा भावना र फिलिङ्सहरूलाई सोच्ने तागत राख्दछ। I love you भन्नुहोस् भनी पानी हेर्नुहोस्, इमोटो मासुरोले के गर्नुभयो भने पानीलाई thank you भनिदिनु भयो, फ्रिजमा 24 घन्टा फ्रिजमा राखिदिनु भयो र माइक्रोस्कोपमा हेर्नुभयो, पानीले thank you भन्दा कति राम्रो क्रिस्टल देखायो। यो अध्ययन भएको छ हजुर, जापानमा अध्ययन भएको छ, बुक लेखिएको छ। हामीहरूलाई थाहा छ कि छैन, कोही साथीहरूलाई यो सम्बन्धी थाहा पनि होला, नभए तपाईँहरू युट्युबमा वाटर मेनिफेस्टेसन पनि जानु। ट्रुथ भन्यो भने, I love you भन्यो भने हेर्नुहोस् पानीले यस्तो क्रिस्टल देखाउँछ। पोल्युटेड वाटर बिफोर प्रेयर, यो सबभन्दा तलको कुरा हेर्न चाहन्छु। प्रेयर गर्न बिफोर प्रेयर, प्रेयर गरेर यो प्रार्थना गर्ने, उनीहरूको बुद्धिज्म भाषामा प्रार्थना गर्न पोल्युटेड नालीको पानीलाई लियो, प्रार्थना गरिएन, फ्रिजमा राखियो र माइक्रोस्कोपको त्यो क्रिस्टललाई हेरियो, पानीको पोल्युटेड वाटर तल सबभन्दा लास्टमा हेर्न सक्नुहुन्छ, यस्तो देखियो भने प्रार्थना गर्दाखेरि पोल्युटेड वाटर आफ्टर प्रेयर यस्तो देखिन्छ। हेर्नुहोस् हो, पानीलाई you make me सिक भनेर नराम्रो शब्द, नकारात्मक शब्द बोलिदिनुहोस्, इभिल भनिदिनुहोस् पानीलाई, यस्तो देखाउँदो रहेछ भनेर भन्न खोजेको। पानीमा चमत्कार हुन्छ। हाम्रो शरीर 70% पानीले बनेको छ। हाम्रो चाहिँ अझै दिमाग त 90% पानी, हाम्रो शरीरै पानी पानी छ। इमोटोले के भन्नुहुन्छ भने पानीमा हाम्रो बोलेको इमोसन र भाव त्यसलाई सोच्ने चाहिँ क्यापेसिटी हुन्छ। हेर्नुहोस्, यो हो वाटरबाट तपाईँले जिन्दगीमा चमत्कार पाउन सक्नुहुन्छ।
तपाईँले ठुला ठुला रोगहरू पनि पानीको अभिमन्त्रित गरेर खाएमा गर्न सक्नुहुन्छ। 90% ब्रेन पानीले बनेको हुन्छ र पञ्चतत्व, पानीको 5वटा तत्त्व पृथ्वी, आकाश, जल, वायु, अग्निमा चाहिँ पानी नै पञ्चतत्व हो। यो पनि बुझ्नुपर्छ। हामीले पानी वर्षौँदेखि प्रयोग गरिआयौँ। पण्डितले किन पानी खालि फुल, अक्षता र जल, सूर्यलाई अर्घ दिँदाखेरि पानी, अक्षता र फल। पण्डितले ओम भूर भुवस्व तस्य पितुर्वर्णिम भर्गो देवस्य धीमहि स्वाहा। हामीले कहिल्यै क्वेसन गरिएन पण्डितलाई किन स्वाहा मात्रै भन्ने हो, कहिल्यै क्वेसन गरिएन। तर हामी जस्तो ट्रेनरलाई भन्दा भन्यो भने कसरी हुन्छ सर भनेर चाहिँ ट्रेनरमा क्वेसन आउँछ कि वर्षौँदेखि हामीले श्राद्ध गरियो, रुद्री गरियो, चण्डी लगाइयो, सप्ताह लगाइयो, पानीको प्रयोग गरियो। पुरानो पुरानो ऋषिमुनिहरूले कमण्डुलमा पानी बोक्थे, शराब दिन पर्यो भने त्यही पानी बोकेर जा स्वाहा बुद्धिराज ला तँलाई स्वाहा भनेर। यो पानीको अद्भुत चमत्कार वर्षौँदेखिको। अर्को टेक्निक छ हेर्नुहोस्, पानीपछि बहुत सजिलो छ, 369 टेक्निक। यो 369 टेक्निक भनेको sacred code of universal God, सबभन्दा पावरफुल नम्बर छ भने संसारमा 369। यो कसले, यो पनि वैज्ञानिकहरूले निकालेको, हामी पछि छौँ, हेर्नुहोस् अझै पछि छौँ। 3 भनेको निकोला टेस्ला अमेरिकन वैज्ञानिकले निकालेको कोड हो 369। 3 भनेको जुपिटर ग्रहसँग रिलेट हुन्छ, 6 भनेको भेनससँग उ गर्छ, 9 भनेको हिन्दू धर्मशास्त्र अनुसार एकदम पवित्र नम्बर मानिन्छ। टेस्ला कोड भनेर तपाईँले युट्युबमा गुगलमा खोज्न सक्नुहुन्छ टेस्ला कोड। यो 369 भनेको के गर्ने त सर भन्नुहोला। अब यहाँ छ, तपाईँले तपाईँको विस, चाहना, स्वास्थ्य सम्बन्धी हुनुहुन्छ, सम्बन्ध सम्बन्धी हुन्छ, पैसा सम्बन्धी हुन्छ र हेल्थ, रिलेसन, क्यारियर, मनी र तपाईँको पेसागत हुन्छ। बिहान उठ्नुहोस्, 3 टाइम लेखिदिनुहोस्, 3 टाइम लेखिदिनुहोस्। यो वर्ष मैले ब्रान्डेड न्यू कार प्राप्त गरेकोमा धन्यवाद भगवान धन्यवाद भनेर 3 पटक बिहान उठ्ने बित्तिकै लेखिदिनुहोस्। र यो मैले त्यसै बोलिरहेको छैन, मैले पनि आफ्नो जीवनमा उपयोग गरेको छु, यसलाई एप्लाई गरेको छु। केही चमत्कारहरू आउँदैछ, आउनेवाला पनि छ। तपाईँलाई छिट्टै त्यो चमत्कार, यो 369 को चमत्कार बारेमा बताउँदैछु। र 6 टाइम इन आफ्टरनुन, त्यही गोलहरू, त्यही गोल, त्यही तपाईँको ड्रिम 6 टाइम आफ्टरनुनमा लेखिदिनुहोस्। र 9 टाइम्स इन the evening भनेको सुत्ने बेलामा 9 पटक लेखिदिनुहोस्। 3 6 3 6 9, कति सजिलो हेर्नुहोस् त। तिनवटा तिनवटा डायरी राख्न पर्यो, तिनवटा डायरी राख्न पर्यो, दुईटा सिरानी मुनि डायरी राख्नुहोस्। सिरानी मुनि राख्यो भने के हुन्छ भने बिहानको डायरी एउटा हुन्छ र दिउँसो एउटा अफिसमा राखिदिनुहोस्। दिउँसोको डायरी अफिसमा राखिदिनुहोस्, स्कुलमा राखिदिनुहोस्, कलेजमा राखिदिनुहोस्। र साँझ र राति र बिहानको डायरी तपाईँले सिरानी मुनि राखिदिनुहोस्। बिहान उठ्नुहोस्, पानीलाई मन्त्रिनुहोस्, पानीलाई जे जे भन्न छ भन्नुहोस् र डायरीमा तपाईँको विस, तपाईँको चाहना, तपाईँको इच्छा, तपाईँको लक्ष्य, तपाईँको के के छ, हेल्थ, रिलेसन, क्यारियर, मनी सम्बन्धी तपाईँको चाहना जे जे छन् त्यो तपाईँले के गरिदिनुहोस्, 3 पटक लेखिदिनुहोस् बिहान, 3 पटक बिहान लेखिदिनुहोस्, 6 पटक दिउँसो लेखिदिनुहोस्, राति 9 पटक लेखिदिनुहोस्। यो भन्छ यही हो law of attraction, water manifestation. मैले दुईटा कुरा पढाएँ, सबैले गर्न सक्ने, साइड इफेक्ट नहुने र हाम्रो जीवनमा सजिलै यसलाई अनुसरण गर्न सक्ने र यसलाई वैज्ञानिकहरूले प्रमाणित गरेको टेक्निक हो 369 टेक्निक, यो टेस्ला कोड। र सुरुमा वाटर मेनिफेस्टेसन टेक्निक जुन इमोस्रो मोटोले भन्नुभयो, यो टेक्निक गर्नुभयो भने तपाईँले जिन्दगी गर्न सक्नुहुन्छ। र अन्त्यमा दुईटा बुकहरू तपाईँलाई मैले पढ्ने सिफारिस दिन्छु। The magic of thinking rich Bhupendra Singh राठौरको पढ्न सक्नुहुन्छ र जोसेफ मर्फीको the power of subconscious mind पढ्न सक्नुहुन्छ। र
कि लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। नन्ही चींटी जब दाना लेकर चलती है, चढ़ती दीवारों पर 100 बार फिसलती है। मन का विश्वास रगों में साहस भरता है, चढ़कर गिरना गिरकर चढ़ना ना अखरता है। आखिर उसकी मेहनत बेकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। डुबकियां सिंधु में गोताखोर लगाता है, डुबकियां सिंधु में गोताखोर लगाता है, जा जाकर खाली हाथ लौट कर आता है। मिलते नहीं सहज ही मोती गहरे पानी में, मिलते नहीं सहज ही मोती गहरे पानी में, मुट्ठी उसकी खाली हर बार नहीं होती, कोसिस करने वालों की कभी हार नहीं होती। और अंतिम पद है कि असफलता एक चुनौती है, इसे स्वीकार करो। असफलता एक चुनौती है, इसे स्वीकार करो। क्या कमी रह गई देखो और सुधार करो। जब तक न सफल हो नींद चैन को त्यागो तुम, जब तक न सफल हो नींद चैन को त्यागो तुम, संघर्ष का मैदान छोड़कर मत भागो तुम। कुछ किए बिना ही जय जयकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती, कोशिश करने वालों की कभी हार। कि लहरों।
ल, अन्तिममा मैले पाँचवटा कमिटमेन्ट हजुरहरूसँग माग्दछु, पाँचवटा प्रतिबद्धता। सिर्जना म्याडम, हामी अब यो ब्याच कति दिनसम्म रहन्छ अझै?
हामी त जोडिरहन मिल्छ सर।
जोडिरहनुहुन्छ। यो एक महिनाको कमिटमेन्ट हो र एक महिनाको कमिटमेन्ट मैले तपाईँहरू जस्तै म पनि एउटा भूपेन्द्र सिंह राठौरको राति राति क्लास लिइरहेको छु। अब मेरो यसपछि 9:30 बजेपछि क्लास लिएको छु। त्यो हुन त यो त्यो अलि महँगो छ, त्यो मोर देन 1 लाख, लगभग 1,60,000को कोर्स हो। त्यो एक वर्षभरि चल्छ। तपाईँहरू जस्तै keep learning, champion and creator never stop, keep learning भनेको। र मैले आफ्नो गुरुलाई भूपेन्द्र सिंह राठौरलाई सोधेको थिएँ, तपाईँ 1200 रुपियाँको नोकरी खानुहुन्थ्यो उहाँले 2000मा 1200 रुपियाँको नोकरी खानुहुन्थ्यो। उहाँ ट्रेनर, इन्टरनेसनल मोटिभेसनल स्पिकर पनि हो, लाइफ कोच पनि हो। र तपाईँ यो 100 करोडको अहिले कसरी मालिक हुनु भयो भनेर मैले चाहिँ पर्सनल्ली जुममा उहाँलाई नेपालबाट सोधेको थिएँ। र उहाँले यी पाँचवटा कमिटमेन्ट मलाई, तिमी बन्ने हो भने यी 3-5वटा कमिटमेन्टहरू गर, तिमी जीवनमा एक महिनापछि मलाई सम्पर्क गर र तिमी सफल हुन सक्छौ भन्नुभएको छ। के गर्ने गरे नि, read a book 30 minute. Commitment गर्नेले थम अप गरिदिनुहोस्। Read a book 30 minute, हरेक दिन 30 minute. Meditation 30 minute. Meditation everybody, तपाईँहरूले थम अप गरिदिनुहोस्, साइन गरिदिनु। मेडिटेसन गर्नेले थम अप गरिदिनुहोस्। Eat food before 7 PM, 7 बजेभन्दा अगाडि, 7 बजे पछाडि जतिसुकै भोक लागोस् खानै नखाने गरे। 7 बजे पछाडि जतिसुकै भोक लागोस् तपाईँले खानै नखाने। 7 बजी हेल्दी लाइफ, तपाईँको एक महिनापछिको तपाईँको जिन्दगी परिवर्तन 100% आउँछ 7 बजेपछि। र drink 70% of water before 10 PM। हामीलाई 5 लिटर पानी चाहिन्छ। 5 लिटरमा 1.5 लिटर हाम्रो खानाबाट आउँछ र 3.5 लिटर पानी हामीलाई चाहिन्छ। 3.5 लिटरमा के हो गरे नि लीला म्याडम, 3.5 लिटरमा हामीले 2.5 लिटर पानी 10 बजेभित्रमा खाइसक्नुपर्ने रहेछ। यो किन हो भन्दाखेरि हामीले चना गेडागुडी गर्छौँ नि, गेडागुडी भिजाउँछौँ, गेडागुडी भिजेपछि फेरि पानी हालेको के अर्थ हुन्छ? केही अर्थ हुन्छ? गेडागुडी भिजेपछि हो, बिहान 6देखि तपाईँले 10 बजेसम्म पानी खाइदिनु भयो भने तपाईँलाई दिनभरि तपाईँको सेल हाइड्रेसन गर्ने हो नि त, हाम्रो सेललाई हाइड्रेसन गर्ने हो नि त। र उहाँले भन्नुहुन्छ भोक लागे खाने, भोक लागे खाने, प्यास लागे पानी खाने, भोक लागे खाना खाने, प्यास लागे पानी खाने, यो गलत धारणा हो अरे। यदि तपाईँलाई भोक लाग्छ भने यो गलत धारणा हो, तपाईँ रोगी हुनुहुन्छ। प्यास लाग्छ भने त मैले पनि हेरेँ 7-8 दिन यो 1-2 महिना हेरेँ, मलाई दिनभरि प्यासै लाग्दैन, किनकि मैले बिहान 6 देखि 10 सम्म चाहिँ 2.5 लिटर पानी खाइसकेको हुन्छु र मेरो सेलले एब्जर्ब गरिसकेको हुन्छ। जब गेडागुडी भिजिसकेपछि तपाईँले एक बाल्टी नै पानी हाल्नुहोस्, गेडागुडीले लिक्छ र? लिक्दैन नि त। अनि अर्को, sleep always on the left side। अब तपाईँले आजै रातिदेखि प्रण गर्नुहोस्, sleep on the left side। अनि उहाँले भन्नुभयो यो लेफ्ट साइड नै किन भन्दाखेरि लेफ्ट साइड स्लिप गर्दाखेरि राइट ब्रेन एक्टिभेट हुन्छ। लेफ्ट साइड स्लिप गर्दाखेरि राइट ब्रेन एक्टिभेट हुन्छ। राइट ब्रेनले के गर्छ? अक्सिटोसिन जस्ता हर्मोनहरू, रिल्याक्सेसनका हर्मोनहरू पैदा गर्छ। अक्सिटोसिन, डोपामाइन, सेरोटोनिन, यी तिनवटा हर्मोन, खुसीका हर्मोन लेफ्ट साइड गर्दाखेरि, लेफ्ट साइड बायाँतिर सुत्दाखेरि राइट ब्रेन एक्टिभेट हुन्छ। राइट ब्रेन भनेको प्यारासिम्पेथेटिक नर्भस सिस्टमसँग एसोसिएट हुन्छ। प्यारासिम्पेथेटिक नर्भस सिस्टम भनेको रिल्याक्सेसन दिन्छ। रिल्याक्सेसन भनेको डोपामाइन, सेरोटोनिन हर्मोन हुन्छ। जब तपाईँ राइटतिर सुत्नुभयो भने के हुन्छ? तर्क वितर्क गर्छ, के के सोच्छ, के के सोच्छ, हुँदै नहुनेको सपना देखाउँछ, हुँदै नहुनेको छटपटी आउँछ, ऊ आउँछ। हेर्नुहोस्, यो गरेर सुन्नुहोस्, always sleep at the left side। यो यति भन्दै तपाईँहरूको केही प्रश्नहरू पनि पक्कै हुन सक्नेछ र यी 5वटा कुराको मलाई प्रतिबद्धता दिनुहोस् र मैले अर्को क्लासमा कसरी खाने, कसरी सुत्ने, कसरी पिउने भन्ने बारेमा मैले तपाईँहरूलाई एउटा छुट्टै क्लास दिनेछु। र भन्दै जाँदा जाँदै उहाँलाई चिन्नुहुन्छ सबैले, चिन्ने जतिले उहाँलाई ह्यान्डसअप गरिदिनुहोस्। उहाँलाई चिन्ने मान्छेले उहाँको एउटा मर्मस्पर्शी भनाइले पाएको कुराको कदर गर्न सिक्नुहोस्, किनकि तपाईँले बाँचेको जिन्दगी अरूको सपना पनि हुनसक्छ। हेर्नुहोस्, आज मान्छे विश्व खाद्य सङ्गठनको रेकर्डमा 60 लाख मान्छेहरू भोकै सुत्छन् गरे आजको यो पृथ्वीमा। 1 करोडभन्दा धेरै मान्छेले आँखा देख्न सक्दैनन्, 2.25 करोड मान्छेले बोल्न सक्दैनन्, जन्म दिएको आमालाई आमा भन्न सक्दैनन्। हामी कति भाग्यमानी छौँ हेर्नुहोस् त। हामीमा जे छ त्यसैमा खुसी हुने हो, जे छ त्यसैमा खुसी हुने, नत्र यो त चाहना त जिन्दगीभरि कति ठुला चाहना चाहना हुन्छ, चाहना हुन्छ, चाहना त कति हुन्छ, तर भएको चिजमा, एक्जिस्टिङ थिङमा, साना साना कुराहरूमा खुसी हुने गरे, कसैको बर्थडेमा खुसी हुने गरे, कसैको केहीमा खुसी हुनु पर्यो, कसैले चाहिँ चिया दियो, चिया अफिसमा चिया लैदियो त्यसैमा खुसी हुने अरे, साथीभाइसँग हुने साना साना कुराहरूमा खुसी हुन सक्नुहोस् भन्दै र मलाई फेसबुकमा कोच बिआरजी बुद्धिराज घिमिरे यति तपाईँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ र साथी बनाउन सक्नुहुन्छ। र युट्युबमा पनि जानुभयो भने यस सम्बन्धी यो टेक्निक, वाटर टेक्निक र 369 टेक्निकमा युट्युबमा पनि मैले हालेको छु। युट्युबमा पनि तपाईँले कोच बिआरजी भनेर सर्च गर्नु सक्नुहुन्छ भन्दै र मलाई यो अवसर प्रदान गरिदिनु हुने जागरण एकाडेमी तथा रिट्रिट सेन्टर प्राइभेट लिमिटेड, लामो नाम छ, तथा सिर्जना अर्याल रावल आदरणीय कोअर्डिनेटर मलाई धेरै माया गर्नुहुन्छ, बार बार बोलाइरहनुहुन्छ, फेरि पनि म आउने नै छु भन्दै र सम्पूर्णलाई पार्टिसिपेन्टलाई धीरतापूर्वक मेरो प्रस्तुति सुनिदिनु भएकोमा मलाई यतिसम्म साथ दिनुभयो र तपाईँहरूलाई मैले कतिको बुझाउन सकेँ र पक्कै नै तपाईँको बाँकी समय बाँकी पल शुभ रहोस् भन्दै हस् त धन्यवाद, नमस्कार।